हामीले हेर्दाखेरि, समाजले हेर्दाखेरि चाहिँ उनीहरू बहुत उच्छृङ्खल भएको अथवा चाहिँ मल्टिपल पार्टनरहरू बनाएको जस्तो सोचिन्छ, तर उनीहरूको आफ्नो चाहिँ बाध्यता हामीले बुझिरहेको छैनौँ।
हामीले सम्बन्ध विस्तार गर्न खोज्दाखेरि, सम्बन्ध बनाउन खोज्दाखेरि होइन, रिलेसनसिप गर्न खोज्दाखेरि त्यो नपाउँदाखेरि हाम्रो मल्टिपल पार्टनर भएर आफ्नै जोखिममा छ होइन। अनि अब प्लेजरको कुरा गर्दाखेरि कतिपय अवस्थामा हामी आफ्नो सेल्फ प्लेजर भन्दा पनि पार्टनरको सेल्फ प्लेजरलाई बढी महत्त्व दिन्छौँ, ताकि उसले छोडेर नजाओस् मलाई, किनकि बल्ल बल्ल दुःख गरेर एउटा पार्टनर पाएको छ, यसले पनि मलाई छोडेर गयो भने मेरो सेक्सुअल लाइफ, अर्को पर्सनल लाइफ ड्यामेज हुन्छ भन्ने डरले पनि यस्तो धेरै समूहको साथीहरूको सेक्सुअल लाइफ प्लेजरमय छैन होइन। र जो जति त्यो पेसामा लागेर आफ्नो जीवन यापन गरिराख्नु भएको छ, उहाँहरूको पनि प्लेजर लाइफ छैन। हजुर। सो अब हामीले बुझ्न जरुरी छ, किनकि यो किन भयो भन्दाखेरि हाम्रो सम्बन्धलाई स्थायित्व दिने कुनै कानुनी आधारहरू पनि अझैसम्म पूर्ण रूपमा बन्न नसकेको अथवा कार्यान्वयन हुन नसक्दाखेरि, सोसाइटीले एक्सेप्ट नगर्दाखेरि चाहिँ हाम्रो लाइफ चाहिँ अझै प्लेजरमय हुन सकेको छैन। यसले गर्दाखेरि एउटा पहिचानको लडाइँले गर्दाखेरि मानसिक तनाव एउटा ठाउँमा छ र त्यो चाहिँ बाहिरी रूपबाट दिने भयो सर। र आफैभित्रको त्यो माया खोज्दाखेरि, सम्बन्ध खोज्दाखेरि, त्यो नपाउँदाखेरि चाहिँ आफैभित्रको आन्तरिक द्वन्द्वले गर्दाखेरि चाहिँ हाम्रो जिन्दगी चाहिँ म्याक्सिमम्, म फेरि सबैको भन्न सक्दिनँ, म्याक्सिमम् प्रायः जसोको जिन्दगी चाहिँ यो मेन्टल हेल्थको प्रब्लमबाट चाहिँ गुज्रिरहेको छ।